धेरै हिसाब किताब आजै चुक्ता। यिनीहरूको त जेल हो यात्रा।
गणतन्त्रको भविष्य पनि अब छैन भनिरहँदाखेरि
छैन त, बेलायत आन्दोलनको त नियम कानुन हुँदैन। भिरकुटी मण्डपको आन्दोलन देश समाप्त पारौँ भन्ने आन्दोलन, भ्रष्टाचारलाई संस्थागत गरौँ भन्ने आन्दोलन, अनि तिनकुनेको आन्दोलन भनेको चाहिँ भ्रष्टाचारलाई कारबाही गरौँ, देश जोगाउँ, जनता जोगाउँ, हामीहरूलाई आवश्यक राम्रो संरचना ल्याउँ भन्ने आन्दोलनमा अब जनताले छान्नु पर्यो। 12 वर्षमा खोलो फिर्किन्छ भन्थे, 12 वर्षमा खोलो फर्कियो। यो 72 सालको संविधानले असोज 2 गते देख्न पाउँदैन।
तत्कालीन राजालाई राजा बन्न रहर लाग्यो भन्दैमा परिवर्तन हुन्छ।
अब देशै रहन्छ कि रहँदैन, जनतालाई झोक्यायो नि यी ठगहरूले। समस्या ओली, प्रचण्ड र देउपा हो भने छोड्नु पर्यो नि त। यो देशमा अरू 20 वर्ष ओली, प्रचण्ड र देउपाकै चाहिँ तपाईँको कुर्सीको हेराफेरी मात्रै हुन्छ, अरू कोही छ त? समस्या नै नेपालका यी तीनजना हुन् र यो संविधान हो। जनता चाहिँ सेनाले जनता मार्न आउँदैन, सडकमा गोली हान्दैन,
विशेष गरी भारत, चीन र अमेरिका राज संस्थाको पक्षमा राजाको भूमिका कुनै न कुनै रूपमा नेपालमा होस् भन्नेमा छ।
पक्षमा हो हुनुपर्छ भन्ने यसको कारण छ। किन छ भने अफगानिस्तान
त्यही भएर तपाईँहरू अलि उस्किनु भएको, अलि हतोत्साहित उत्साहित हुनुभयो।
होइन, अरू त्यति मात्रै होइन, जनताले हामीलाई भने होइन, जनताले भने हामीलाई होइन, जनताले भनेर अन्तर्राष्ट्रिय जगत मोदीले केपी शर्मा ओलीलाई किन भेटेनन्?
राजा पनि त्यो हिसाबले अहिले जुन किसिमले वक्तव्य दिइरहन्,
घिटिक घिटिक गर्दै थिए। अनि हाम्रा परराष्ट्र मन्त्री आरजु राणाले त एउटा डोरी पनि लिएर गएकी थिइन् अरे दिल्ली। परराष्ट्र मन्त्रीका ढोकामा के भनेको थिइन् भने, मलाई यो चाहिँ मोदीलाई भेट गर्न हाम्रा प्रधानमन्त्रीलाई नदिने हो भने म यहीँ ढुन्डिएर मर्छु। 8-10 दिन त उहाँ धर्ना बस्नुभयो दिल्लीमा, किन नभेटेको? के भनेर 18,000 मान्छे मारेको? एकदलीय व्यवस्था, यो संसदीय व्यवस्था भनेको खसीको टाउको काटेर राखेर कुकुरको मासु बेच्ने भने होइन। अहिले त्यही कुकुरको मासु कति क्विन्टल खायो प्रचण्डले?
तर प्रचण्डले त अब कार्यकारी राष्ट्रपतिमा जाने हो भनिसके।
गजब छ बा, यिनीहरूको वीरता हो यो। कार्यकारिणी कहिले कहिले संसदीय, कहिले चाहिँ एकदलीय व्यवस्था, कहिले सुरुङ युद्ध। के नेपाली खेलाची हो, खेल हो? तिमीलाई जे भन्यो त्यही हुने। अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अनि हिजो चाहिँ के र गाँजा खाएर बनाएको संविधान, गाँजा खाएर बनाएर छ। यति पनि थाहा नपाउनेको हातमा देश जिम्मा लाउन सकिन्छ?
ओली प्रचण्ड देउवा एक
अपराधीको साथी को हुन्छ? अपराधी हुन्छ।
ठाउँमा उभिँदा
के भयो त उभिएर? अहिले भयो त सिङ्गापुर हो त।
तपाईँहरूले सामना गर्न सक्नुहुन्छ?
ल हेर्दै बाँच्दै जानुहोस् न, जनताले हिसाब किताब गर्छन्।
तपाईँहरूले यिनीहरूलाई लख्न सक्नुहुन्छ?
अपराधी एक ठाउँ नहुने स्वाभाविक हो। बालेन, रवि लामिछानेको राजनीति अस्तित्व कायम गर्ने हो भने उनीहरूको जनताको समर्थन भनेको यो व्यवस्था विरोधी जनमत हो।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आज तपाईँहरूको व्यापक तयारी छ,
तयारी छ।
आज सिंहदरबारसम्म आउने तयारी छ, कस्तो छ तपाईँहरूको तयारी भन्नुहोस् त पहिले।
अब 1.5-2 लाख जनता आयो भने आजै हिसाब किताब चुक्ता हुन सक्छ,
आज 1.5-2 लाख जनता आउने आकलन गरिरहनु भएको छ तपाईँहरूले।
त्योभन्दा बढी हुन सक्छ। किनभने 25 गते एयरपोर्टबाट निर्मल निवास जाँदा जति मान्छे थिए तिनीहरूले एकजनाले तिनजना लिएर आयो भने त त्यसको 3 डबल भयो। अहिले त देशभरिबाट मान्छे आएको छ। र अर्को राम्रो के छ भने काठमाडौँ उपत्यका नेवार कम्युनिटी यो आन्दोलनको पक्षमा छ। अब भ्रष्टाचार चाहिँ तपाईँको विरोधी शक्ति पनि यही आन्दोलनमा छ। कुलमान घिसिङलाई हटाएकोमा हिसाब किताब चुक्ता गर्ने शक्ति पनि तिनकुनेमै छ। त्यो भएको कारणले यो त धेरै धेरै ठुलो हुन सक्छ यो।
तर प्रधानमन्त्री केपी ओलीले त हिजो मात्रै पनि 10-15 हजारको जुलुस त जहिले पनि आउँछ, यसलाई खासै ठुलो महत्त्व दिइराख्न पर्दैन भनेर अभिव्यक्ति दिएका छन्।
अब उनको त त्यो स्वाभाविक हो भन्नै पर्छ। त्यो उनी बोलेका होइनन्, कुर्सी बोलेको। त्यो कुर्सीमा बसेपछि त्यही बोल्नुपर्छ, नभए त चढेर भागे भइगयो। अब उनको चाहिँ अभिव्यक्ति के हो भने नेवारीको एउटा कहावत छ, बागमतीमा स्याल करायो म त डरान, घ्याम्पाभित्र छिरो म त हल्लिएन घ्याम्पा हल्लियो भन्छ अरे। अझै घ्याम्पा हल्लिएको हो यो।
एक हप्ताको अल्टिमेटम आन्दोलनरत पक्षले दिइरहेछ अहिले, राज संस्था पक्षधर भनौँ। एक हप्तापछि चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्दा पनि सुनेन भनी भन्ने किसिमको अभिव्यक्ति सुनिन्छ संयोजकको शब्द सुन्दाखेरि। त्यसपछि चाहिँ के हो, हिंसात्मक हो?
यो के हो भने शान्तिपूर्ण रूपमा तिमीहरूले गल्ती गर्यौ। 12 बुँदे दिल्ली सम्झौता हुँदा नेपालमा राज संस्था हटाउने थिएन, धर्मनिरपेक्ष पनि थिएन, यो सङ्घीयताका कुरा पनि थिएनन्। हामीहरूले दिएको औषधिभन्दा तिमीले बढी औषधि खायौ भन्ने 12 बुँदेवालाको पनि कुरो छ अरे। अब शान्तिपूर्ण रूपमा ती तिनवटा समस्या समाधान गर्छौ, यो संविधान खारिज गर्छौ, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 886 संसद, धान्नै नसक्ने यी तपाईँको स्थानीय सरकार, तिमीहरूले नै बनाएको 47 सालको संविधान जारी गर न। 47 सालको संविधान 47मा आयो, 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले अग्रगमन गर्दा गर्दा 51 साल पछाडि, 81 साल 30 वर्ष पछाडि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 550 छ, आर्थिक वृद्धि दर 3% छ। अनि हिजो 47 सालको संविधानले के बिगारिदिएको थियो तिमीलाई? र अहिले जो नवराजजीले भनेको कुरा के हो भने यो काम नलाग्ने संविधान खारिज गरौँ, नेपाली जनतालाई ऋण मात्रै बोकायो, हाम्रो हावा पानी परिस्थिति सुहाउँदो हो। नेपालका कानुनका सबभन्दा ठुलो विद्वान विश्वनाथ उपाध्यायले लेखेको संविधान, जसले राम्रो परिणाम दिएको थियो। 48 सालको चुनावमा नेपाली काङ्ग्रेसलाई बहुमत 103 चाहिनेमा 114 दिएको थियो। अनि नेपाली काङ्ग्रेसलाई त्यतिखेर बाँदरका हातमा नरिवल भयो, अनि गिरिजा प्रसाद कोइराला बाँदरले लगेर नरिवल फुटायो। अहिले देशले भाँड भैलो गिरिजा प्रसाद कोइरालाकै कारणले हुँदैछ। अहिले यो अल्टिमेटममा के हो भने यो काम नलाग्ने संविधान खारिज गर, 47 सालको संविधान ल्याउँ। त्यहाँ पुरातन शक्ति राजा पनि छ, आधुनिक शक्ति दलवाला पनि छन्। त्यो चाहिँ के हो भने पुरै लोकतान्त्रिक र प्रजातान्त्रिक संविधान हो, जनताले बनाएको राजाले दिएको संविधान होइन भनेर 7 दिनभित्र 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान जारी भयो भने, गर्यौ भने आन्दोलन सम्झौतामा टुङ्गिन्छ। अब गर्यौ न भन्दाखेरि त यो आन्दोलन हो, आन्दोलनको त नियम कानुन हुँदैन, आन्दोलनले जे परिस्थिति पनि सिर्जना गर्न सक्छ भनी यिनीहरूका।
तर त्यत्रो महान जनयुद्ध माओवादी भाषामा भन्ने हो भने र जनआन्दोलन अहिलेका दलहरूले भन्ने हो भने एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरूले जनआन्दोलन, जनताको तर्फबाट बनेको संविधान, संविधान सभाबाट बनेको संविधान, यो तपाईँहरूले भन्दैमा, कसैले अल्टिमेटम दिँदैमा, तात्कालीन राजालाई राजा बन्न रहर लाग्यो भन्दैमा परिवर्तन हुन्छ?
अब उहाँहरूले मान्छे मार्न थाल्दा, हाइज्याक गर्दा, सुत्या ठाउँमा टाउको काट्दा उहाँहरूले के भनेको थियो? हामी सिङ्गापुर जस्तो बनाइदिन्छौँ नेपाललाई, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ। प्रचण्डले त बालुवाटारबाट प्रकट हुँदा म एसियाको माथि पुर्याइदिन्छु। उहाँको भनाइ बमोजिम नेपाललाई स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो एसियाको माथि पुर्याइदिएको भए त्यो नेताको फोटो उहाँ राखेर म उहाँ मुद्दा लेख्दै हुन्थेँ। अब त देशै रहन्छ कि रहँदैन, जनतालाई झोक्यायो नि यी ठगहरूले। हिजो उहाँले मान्छे मार्न थाल्दा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद जरैदेखि उखेलौँ अनि सुरुङ युद्ध लडौँ, को कसको एजेन्ट रहेछन् यी? त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका रहेछन्। जनता झुकिए। अहिले यो आन्दोलनमा माओवादीका ती तमाम लडाका आउँदैछन्, विप्लवका लडाका आउँदैछन्।
माओवादीले आफै आन्दोलन गरिरहेछ
होइन, माओवादी यो खाओवादीवाला हो। अहिले यो चाहिँ तपाईँको भेरिकुटी मामला
आज समाजवादीको पनि समाजवादी मोर्चा भनेछन् उनीहरूले, माधव नेपाल, प्रचण्ड लगायतका नेताहरूले नै सम्बोधन गर्ने कार्यक्रम छ।
समाजमा हो छ
त्यहाँ बढी जनता हुन्छन् जस्तो लाग्छ कि तपाईँहरूकोमा? तिनीहरूको बराबर ल्याउन सक्नुहुन्छ जनता?
होइन, तिनीहरूको भन्दा 5 डबल बढी हुन्छ ल, 5 डबल बढी। त्यो आन्दोलन चाहिँ भेरिकुटी
ए आज राज संस्था पक्षधर यो समाजवादी मोर्चाको भन्दा
समाजवादी मोर्चा होइन, यो भ्रष्टाचारी मोर्चा। त्यहाँ ललिता निवास खाने माधव नेपाल, क्यान्टनमेन्ट खाने बाबुरामको भनाइअनुसार प्रचण्ड, अनि मान्छे मार्ने विप्लव। विप्लवले नै केही समय अगाडि पहिले राजालाई चाहिँ भारतले मार्नु पर्यो, राजा नमारिकन आन्दोलन भएन भनेर ऊ आफै विप्लव भन्छ। अनि प्रचण्डको गाली गर्थ्यो विप्लव, अहिले त्यसैको हनुमान भएर हिँडेको रहेछ। अब विप्लवले पनि त क्यान्टोनमेन्टमा खाएको 34 अरबको भाग पाउनु पर्यो होला नि त, जिम्मा लिनु पर्यो। अनि विप्लवले पनि माधव नेपालले खाएको 142 रुपैयाँ ललिता निवासको, यो भ्रष्टाचारको ठग मोर्चा हो, यो भ्रष्ट मोर्चा। उनीहरूलाई त्यहाँ भृकुटी मण्डपमा जाँदा के के चाहियो रे भने गिरिबन्धु खान पाउनु पर्यो, ललिता निवास खान पाउनु पर्यो, क्यान्टोनमेन्टको खाना पाउनु पर्यो, एनसेल खाना पाउनु पर्यो, वाइट बडी खाना पाउनु पर्यो। त्यसका लागि भ्रष्टाचार गर्ने हाम्रो अधिकार हो। अब राजाका मान्छे आएर त्यो अधिकार खोज्न आँटे, हामीहरूलाई भ्रष्टाचार गर्ने अधिकार संरक्षण गरिदेऊ भन्ने भ्रष्टाचारी गठबन्धन हो भृकुटी मण्डपको। तिनकुनेको भनेको चाहिँ यो देश जोगाउँ, जनताले जोखा पाए, जनताले सहकारीबाट पीडित भए, यी चाहिँ जम्मै नेताका हरेकका सहकारीले पैसा खाए, ब्याङ्कबाट जनता पीडित भयो, देश यो सिक्किम र अफगानिस्तान हुन आँटो भनेर भृकुटी मण्डपको आन्दोलन देश समाप्त पारौँ भन्ने आन्दोलन, भ्रष्टाचारलाई संस्थागत गरौँ भन्ने आन्दोलन, अनि तिनकुनेको आन्दोलन भनेको चाहिँ भ्रष्टाचारलाई कारबाही गरौँ, देश जोगाउँ, जनता जोगाउँ, हामीहरूलाई आवश्यक राम्रो संरचना ल्याउँ भन्ने आन्दोलनमा अब जनताले छान्नु पर्यो। भ्रष्टाचारी जोगाउन तपाईँ चाहनुहुन्छ, गिरिबन्धु खाएको ठिक छ, एनसेल खाएको ठिक छ, ललिता निवास खाएको ठिक छ, भृकुटी मण्डप जानुहोस्, त्यहाँ भ्रष्टाचार गर्ने अधिकार पाइन्छ, लुट्न पनि जाइन्छ, ब्याङ्क लुट्न पनि पाइन्छ, हाइज्याक गर्न पनि पाइन्छ। 180वटा प्रचण्डले ब्याङ्क लुटेर पैसा खाएको छ। अस्ति विराटनगरमा 20 रुपियाँको पान खाएर 1000 रुपियाँ तिरो प्रचण्डले, उसका बाउको हो त्यो, जम्मै ब्याङ्क लुट्या पैसा होइन। बाबुरामले भनेको क्यान्टोनमेन्ट खाएको पैसा होइन, बाबुरामले भनेको बुढी गण्डकी तिनवटा नेताले ती 3 अरब खाएको पैसा होइन। त्यसैले जनताले भृकुटी मण्डप भनेको चाहिँ भ्रष्टाचारी संस्थागत गर्ने, देशलाई लगेर सिक्किम बनाइदिने, विदेशीलाई नागरिकता दिएर नेपालीलाई अल्पमत बनाउने, तिनकुनेको आन्दोलन चाहिँ भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, जनताले दुःख पाए, विदेशमा नेपालीलाई काम गर्न पठाउनु हुँदैन, यी उद्योग स्थापना गर्नुपर्छ, 182वटा उद्योग बेचेर खाए ती जम्मैलाई कारबाही गर्नुपर्छ, ती जम्मै उद्योग चलाउनुपर्छ भन्ने आन्दोलन। अब जनता कुन आन्दोलन रोजे? कम्युनिस्टका नाममा उद्योग कल कारखाना बन्द गर्ने हो भने भृकुटी मण्डप जानुहोस्, कम्युनिस्टका नाममा ती चाहिँ मजदुरका नाममा मजदुरका पेटमा लात हान्ने नि। अनि नेपालका कम्युनिस्टले भृकुटी मण्डपवालाले के गर्दो रहेछ? वीरगञ्ज चिनी कारखाना बन्द गरेर अदालत खोल्दो रहेछ, अनि जनकपुर चोरण कारखाना बन्द गरेर प्रदेशको संसद खोल्दो रहेछ, अनि राजा महेन्द्रले बनाएका जति उद्योग एउटा थप्यौ तिमीले, राजा महेन्द्रले बनाए जस्ता सडक बने, तिमीहरूले बनाएको बीपी राजमार्ग देख्यौ, भ्रष्टाचार गरेर बनाएको 14 किलोमिटर त अस्तित्व पनि छैन अरे। अनि तिम्रा विकासका संरचना पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको हालत देखिहाल्नुभयो, मिलम्ची खानेपानी देखिहाल्नुभयो, अहिले फास्ट्याग देखिहाल्नुभयो, फास्ट्याग अर्को मेलम्ची बनाउँदैछन् यिनीहरूले। त्यसैले जनता अब भ्रष्टाचारीका पक्षमा छैनन्। 12 वर्षमा खोलो फिर्किन्छ भन्थे, 12 वर्षमा खोलो फर्कियो। यो 72 सालको संविधानले असोज 2 गते देख्न पाउँदैन। अहिले भने होइन, मैले यो बनेका दिनदेखि भन्दैछु,
तर जनताहरूले यो नेतृत्व, विशेष गरी ठुला दलका शीर्ष नेतृत्वप्रतिको असन्तुष्टि हो, व्यवस्थाप्रतिको असन्तुष्ट होइनन् जनता, छैनन् भनिरहेछन्।
होइन, व्यवस्थाप्रतिको असन्तुष्टि हो। के गरौँ त? हिजो 46 सालमा प्रति नेपाली होइन होइन होइन, छोड न त तिमी पहिले।
समस्या ओली प्रचण्ड देउवा हुन्, लोकतन्त्र होइन भनिरहेछन् जनताले।
समस्या ओली प्रचण्ड र देउपा हो भने छोड्नु पर्यो नि त। यो देशमा अरू 20 वर्ष ओली प्रचण्ड र देउपाकै चाहिँ तपाईँको कुर्सीको हेराफेरी मात्रै हुन्छ, अरू कोही छ त? समस्या नै नेपालका यी तिनजना हुन् र यो संविधान हो। औँठा छापवालाले, ज्यान मारा र हाइज्याकरले र टाउको कटुवाले बनाएको संविधानले काम गर्छ।
ए अब ओली प्रचण्ड देउवालाई फेर्नकै लागि भयो भने राज संस्था आवश्यक भयो त्यसलाई अहिले।
होइन, पहिले त्यो संविधानै काम लाग्दैन, राम्रो गरौँ त यसले। हुने बिरुवाका चिल्लापात 63 सालदेखि यो व्यवस्था छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 86,000 प्रति नेपाली ऋण थियो, अहिले त्यो ऋण 94,000 पुग्यो।
तर जनताले के भनिरहेछन् भन्दा एउटा राष्ट्रपतिको ठाउँमा राजा ज्ञानेन्द्र आएर बस्दैमा के चाहिँ समस्या समाधान हुन्छ त, कसरी रोजगारी आउँछ भनिरहेछन्।
होइन होइन, एकछिन हुन्छ, सजिलो छ, सजिलो छ रोजेर आउन।
182वटा भ्रष्टाचार गरेर बेचेका उद्योग बेचेर भ्रष्टाचार गरेकोमा भ्रष्टाचार मुद्दा हाल्ने, त्यो उद्योग चलाउने, 10-20 हजार मान्छेले त्यहाँ रोजगार पाउँछन्। अनि नेपालमा व्याप्त भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई कडाभन्दा कडा कारवाही गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेटले उद्योग खुल्छन्। अनि संसारका नेपालीलाई नेपालमा आऊ, यहीँ रोजगार गर, यहीँ उद्योग खोल, यहीँ कृषि गर। पहिले भन्नुहोस् त, नेपालमा कृषिमा जम्मै औद्योगिक उत्पादनमा हामी आत्मनिर्भर थियौँ। हामी धान चामल निर्यात गर्थ्यौँ, 4वटा धान चामल निर्यात कम्पनी थिए। अहिले तपाईँले तथ्याङ्क पढ्नुभएको छ, हामी धान चामल आयात गर्छौँ। के भयो त? भयो स्वर्ग भयो। 1 करोड नेपाली चाहिँ अरबमा तपाईँको चाहिँ खाडीमा नारकीय जीवन बिताइराखेको छ। कसो कारणले? यहाँ नेपालमा गणतन्त्र ल्याएका चाहिँ युवा र त्यही राजा भएका देशमा रोजगार गर्न जानु परेन। अनि के बिग्राएर त नेपालका राजाले भुटान बन्न मानेनन्, सिक्किम बन्न दिएनन्, भ्रष्टाचार गर्न दिएनन्। खुमबहादुर खड्का, विजय गसेदार, त्यसपछि चिरञ्जीवी वाग्ले, के वाग, 10-20 जना मन्त्रीलाई कारबाही भयो, 20-30 जना आइजिपीलाई कारबाही भयो, राजस्व। त्यसपछि 63 साल पछाडि एउटा पनि भ्रष्टाचार छैन। बाबुरामले भनेको जनसरकार प्रमुख, भूपू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो भनौँ। फेरि त्यो तथ्याङ्कबाट ट्याक्क प्रमाणित हुन्छ। प्रचण्डले शक्तिखोरमा गरेको इमेज टेलिभिजनको भाषणमा उनी के भने, हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि 30,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दाखेरि चाहिँ तपाईँको 20,000 आए। 4,000 मान्छे भएका ठाउँमा 20,000 मान्छेको पैसा खाएपछि त्यही 34 अरबको हिसाब होइन। बाबुरामको जाहेरी र प्रचण्डको त्यो इमेज टेलिभिजनमा प्रसारण भएको अन्तर्वार्ता राखेर मुद्दा चलाइदिए भन। अनि ललिता निवासमा माधव नेपाल र बाबुरामले सही गरेर जग्गा जाने, अनि मुद्दा चल्ने कर्मचारी र पैसा हालेर किन्ने मान्छेलाई, अनि जनतालाई चित्त बुझ्छ अहिले। हेर्नुहोस् त, बाबुराम सिल्ली हो भने म पनि दिन्छु 10-20 रुपियाँ, राँची पठाउँ। होइन, बाबुराम सिल्ली हो भने भूपू प्रधानमन्त्रीले भनेकोमा किन कारवाही हुँदैन?
विशेष गरी राज संस्था पक्षधरलाई चाहिँ सेनाले चाहिँ कुनै न कुनै रूपमा सहयोग गर्छ, आन्दोलन एक हिसाबले उठिसकेपछि सेनाले चाहिँ टेकओभर गर्छ भन्ने थियो।
अहिले त्यो हो हाम्रो प्रश्न।
तर सेनाले त हामी संविधानप्रति प्रतिबद्ध छौँ भने
त्यो त उनको जागिर हो भन्नुपर्छ। जब 51% जनता सडकमा आउँछन्, जनता चाहिँ सेनाले जनता मार्न आउँदैन, सडकमा गोली हान्दैन। त्यो सडकमा सेनाको भाइ
ए तपाईँहरूलाई आज पनि आश छ कि सेनाले हामीप्रति सफ्ट हुन्छ भन्ने कुरा।
51% जनता सडकमा आउने बित्तिकै र यो व्यवस्थाको विरोधमा जाने बित्तिकै सेना प्रहरी जम्मैले यिनीहरूलाई के भन्छ थाहा छ? गोली चलाऊ भनेर यिनीहरूले आदेश दिन्छन्। अब तपाईँको पक्षमा जनता रहेनछ, तपाईँहरूले राम्रो काम गर्नु भएन, अब हामी तपाईँलाई बचाउन सक्दैनौँ, हामी गोली चलाउँदैनौँ भनेपछि सत्ता गइगयो। अहिले पुगेका छैन। 51% जनता जब सडकमा देखिन्छन्, यो व्यवस्थाका विरोधमा हुन्छन्। अन्तर्राष्ट्रिय जगत, भारत, चीन, अमेरिका, अहिले अमेरिकाले भन्नुहोस् त नेपालका नेता ठग भनेर के भनेको? लोकतन्त्रवादी हुन् नि उनीहरू पनि। अनि लोकतन्त्रका नाममा का खोल ओढेका ठगलाई के भनौँ? अनि अमेरिकाको संसदले के भनौँ? नेपालमा धर्मप्रति वितृष्णा फैलाउनलाई पैसा खर्च भएको छ। अमेरिकाले गाली गर्न थालेपछि अब बुझ्नुहोस् न तपाईँ, यो व्यवस्था रह्यो। अमेरिकाको ट्रम्प प्रशासनले के भनौँ भने यी नेता जति ठग हुन्,
ए बाह्य शक्ति चाहिँ विशेष गरी भारत, चीन र अमेरिका राज संस्थाको पक्षमा राजाको भूमिका कुनै न कुनै रूपमा नेपालमा होस् भन्नेमा छ।
पक्षमा हो हुनुपर्छ भन्ने यसको कारण छ। किन छ भने अफगानिस्तान
त्यही भएर तपाईँहरू अलि उस्किनु भएको, अलि हतोत्साहित उत्साहित हुनुभयो।
होइन, अरू त्यति मात्रै होइन, जनताले हामीलाई भने होइन, जनताले भने हामीलाई होइन, जनताले भनेर अन्तर्राष्ट्रिय जगत भारतका प्रधानमन्त्री मोदीले केपी शर्मा ओलीलाई किन भेटेनन्?
राजा पनि त्यो हिसाबले अहिले जुन किसिमले वक्तव्य दिइरहन्,
घिटिक घिटिक गर्दै थिए। अनि हाम्रा परराष्ट्र मन्त्री आरजु राणाले त एउटा डोरी पनि लिएर गएकी थिइन् अरे दिल्ली। परराष्ट्र मन्त्रीका ढोकामा के भनेको थिइन् भने मलाई यो चाहिँ मोदीलाई भेट गर्न हाम्रा प्रधानमन्त्रीलाई नदिने हो भने म यहीँ ढुन्डिएर मर्छु। 8-10 दिन त उहाँ धर्ना बस्नुभयो दिल्लीमा, किन नभेटेको? ऊ त आखिर 12 मुधे भरेर आएको हो यो त व्यवस्था। अमेरिकाको राष्ट्रपतिले नेपालका यी जुन युएसआइडीले परिवर्तन गराएका जम्मै यी त एनजिओका चाहिँ कार्यकर्ता होइनन् यी एमाले काङ्ग्रेस भनेका। अनि अमेरिकाले के भन्नु युएसआइडी बन्द? अब भनेपछि यिनीहरूको खानिकी गयो। भारतले यिनीहरूलाई बोलाउँदैन, अमेरिकाले ठग भनौँ, चीनले त यो माओको नामको हाम्रा नेतालाई बदनाम गरे यिनीहरूले भनेर पहिलेदेखि नै भनेको छ। भनेपछि अब रह्यो त यो 12 बुँदे गरेको सोनिया गान्धीको कारणले भएको परिवर्तनमा दिल्लीमा सोनिया गान्धी नै अस्तित्वको लडाइँ लड्दैछिन्। यिनको संरक्षक को त सोनिया गान्धी। सोनिया गान्धी नभएपछि यो तपाईँको पावर हाउसबाट बिजुली नआएपछि तपाईँको घरमा बिजुली बल्छ, काङ्ग्रेसको कम्युनिस्टको घरमा लोड सेडिङ भइसक्यो। त्यही कारणले जनताले पनि यो कुरो बुझे। आजै हेर्नुहोस् न, धेरै धेरै हिसाब किताब आजै चुक्ता हुन सक्छ। यिनीहरूले यति ठगे नेपाली जनतालाई, यति चाहिँ झुक्क्याए, यति अन्याय अत्याचार गरे, त्यो कुरो थाहा छैन नेपाली जनतालाई।
आजै सिंहदरबार कब्जा हुन सक्ने सम्भावना देख्नुहुन्छ?
जनता आयो भने, जनताले चाह्यो भने किन कब्जा हुँदैन? जनताको सिंहदरबार होइन र त्यो? यी भ्रष्टाचारीको मात्रै सिंहदरबार हो र?
कतिपयले दुई ठाउँमा काठमाडौँको धन्य हेर्ने भने 3 किलोमिटरको आसपासमा राज संस्था पक्षधर र गणतन्त्र पक्षधरको प्रदर्शन छ, मुठभेड हुन सक्छ त्यो सम्भावना पनि देखाएका छन्।
त्यसो जम्मै प्रचण्डले जिम्मा लिनुपर्छ। मान्छे मार्न कसले जानेको छ? प्रचण्डले। नवराज सुवेदीले त जानेको छैन। कसरी मान्छे मार्नुपर्छ?
ए मुठभेड भयो भने त प्रचण्डले जिम्मा लिने।
17,000 मान्छे मार्ने तालिम प्राप्तको हो। बन्दुक र बम कसले दिएको थियो? अनि हाइज्याक कसरी जाने गर्नुपर्छ काङ्ग्रेसलाई थाहा छ। अनि सुत्या ठाउँमा टाउको कसरी काट्नुपर्छ एमालेलाई थाहा छ। अपराधी जथाजति अहिले कहाँ छन् भने भिरकुटी मण्डपमा शान्तिपूर्ण रूपमा एउटा मान्छेको टाउको काटेको छैन, एउटा मान्छेको हत्या भएको छैन। ती मान्छेले शान्तिपूर्ण रूपमा तिमीले गल्ती गर्यौ, आउ न सम्झौतामा आऊ, 47 सालको संविधानमा सम्झौता गरौँ। भएन भन्दै त जनताले आफ्नो देख्नु भएन बङ्गलादेश, देख्नु भएन श्रीलङ्का, संसारमा भएको
अब यो एमाले कङ्ग्रेस माओवादीका नेताहरूले 47 सालको संविधानमा तपाईँहरूले भने जस्तै एक हप्ताभित्र आयो भने यिनीहरूले शासन सत्ता चलाउने हो भने त के फरक भयो भन्ने प्रश्न पनि छ नि फेरि।
अन्तरिम सरकार हुन्छ त्यतिखेर। 47 सालको संविधान जारी गर्ने, अन्तरिम सरकार गठन गर्ने, शक्तिपूर्ण शक्तिशाली नागरिक आयोग बन्छ। त्यो नागरिक आयोगले एक वर्षभित्र जम्मैको सम्पत्ति छानबिन गर्छ र अर्को निर्वाचनमा त्यो नागरिक आयोगले यो मान्छे भ्रष्ट होइन, यसका नाममा गैर कानुनी सम्पत्ति छैन भनेर प्रमाणपत्र दिएपछि मात्रै निर्वाचन आयोगमा चुनाव लड्न पाइन्छ। त्यति गरिदिनु भने नेपालको समस्या समाधान हुन्छ। यी भ्रष्टाचारीले त चुनावै लड्न पाउँदैनन्, यिनीहरूको त जेलको यात्रा हो।
ए ओली प्रचण्ड देउवाहरू जेलमा,
तर दलीय व्यवस्था केही पनि हुँदैन, दलीय व्यवस्था कायमै हुन्छ। 47 सालको संविधानमा भ्रष्टाचारीलाई चाहिँ प्रजातन्त्रको खोल ओढेर हाइज्याकर, टाउको काट्ने, 17,000का हत्यारा प्रजातन्त्र खोल। हिजो प्रचण्डले के भनेर 18,000 मान्छे मारेको? एकदलीय व्यवस्था, यो संसदीय व्यवस्था भनेको खसीको टाउको काटेर राखेर कुकुरको मासु बेच्ने भने होइन। अहिले त्यही कुकुरको मासु कति क्विन्टल खायो प्रचण्डले? संसदीय व्यवस्था भने त उसैले भनेको होइन, यो त कुकुरको मासु बेच्ने व्यवस्था। अनि क्विन्टलका क्विन्टल कुकुरको मासु त कसले खायो? प्रचण्डले खायो। किन उनलाई अहिले प्रिय भयो संसदीय व्यवस्था? अनि यी को हो नि? ठग होइन नि। यो कुरो जम्मै नेपाली जनतालाई थाहा छ। जनतालाई, जनता सार्वभौम हुन्, जनतासित विद्रोह गर्ने अधिकार हुन्छ। संसारमा धेरै देशमा विद्रोह भएको छ।
तर प्रचण्डले त अब कार्यकारी राष्ट्रपतिमा जाने हो भनिसके।
गजब छ बा, यिनीहरूको वीरता हो यो। कार्यकारिणी कहिले कहिले संसदीय, कहिले चाहिँ एकदलीय व्यवस्था, कहिले सुरुङ युद्ध। के नेपाली खेलाची हो, खेल हो? तिमीलाई जे भन्यो त्यही हुने। अनि यस्तो संविधान बनाउन नजान्ने मान्छेलाई फेरि संविधान बनाउन दिने? एउटा बिरामीलाई औषधि गर्न नजान्ने डाक्टर कहाँमा अर्को बिरामी जान्छ? अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अनि हिजो चाहिँ के र गाँजा खाएर बनाएको संविधान, गाँजा खाएर बनाएर छ। यति पनि थाहा नपाउनेको हातमा देश जिम्मा लाउन सकिन्छ? यिनीहरूको त जेल हो यात्रा।
ओ टिआरसीमा त सम्झौता ऊ भइसक्यो, अगाडि लैसक्यो।
टिआरसी बाँकी छ, अब हेगमा जानुपर्छ। सम्झौता छोड्नु होइन, धेरै भयो सम्झौता भएको, 20 वर्ष भयो सम्झौता भएको।
हिजो मात्रै ओलीले आफ्नै फेसबुक वालमा फोटो हालेर मेरा मित्रहरू भनेर देउवा र प्रचण्ड ओली तिनजनाको फोटो भएर राखेर मेरा मित्र भनिसके, यिनीहरू त मिलिसके।
चोर चोर मौसेरा भाइ भन्छ तराईतिर, चोर चोर मित भाइ भन्छ। यिनीहरू त जम्मै अपराधी हुन् नि त। अपराधी अपराधी मित भाइ भएनन्, साथी हो नि त्यो।
ओली प्रचण्ड देउवा एक
अपराधीको साथी को हुन्छ? अपराधी हुन्छ।
ठाउँमा उभिँदा
के भयो त उभिएर? अहिले भयो त सिङ्गापुर हो त।
तपाईँहरूले सामना गर्न सक्नुहुन्छ?
ल हेर्दै वान्दै जानुहोस् न, जनताले हिसाब किताब गर्छन्।
तपाईँहरूले यिनीहरूलाई लख्न सक्नुहुन्छ?
अपराधी एक ठाउँ नहुने स्वाभाविक हो। काग कागको सङ्गत, बकुल्ला बकुल्लाको सङ्गत।
केपी शर्मा ओली सुत्या ठाउँमा अहिलेका राष्ट्रपतिले भन्यो कहाँ राजनीति गरेको यसले, मान्छे मारेर 14 वर्ष जेल बसेको, अहिले तिनै राष्ट्रपति छन्। अनि शेरबहादुर त विराटनगरबाट काठमाडौँ ल्याउँदा पैसा हाइज्याक गरेर खाने नेपाली काङ्ग्रेस, अनि बिर्सन्छन् आफ्नो कार्यकर्ताले भनेर सुन्दरी जलमा त्यो हाइज्याक गरेको प्लेन राखेको छ हाइज्याकर। प्रचण्ड त आफू 5000 मान्छे मैले मारेँ भनेर साबिती हत्यारा। अनि अपराधीको जत्था एक भएर के हुन्छ भन्नुहोस् त? हुने भए त सिङ्गापुर भइहाल्थ्यो नि त, एक भएकै थियो नि त। किन सिङ्गापुर नभएको, किन रोजगार नभएको, अहिले त आर्थिक मन्दी किन भएको, कर्मचारीलाई तलब खुवाउन नसकेको किन, विकासका संरचना किन सब एउटा पनि चाहिँ अगाडि बढेनन्? तिमीले गरे विकासको अघि मैले भने नि भैरवा र पोखराको एयरपोर्ट हेर्नुहोस् त कस्ता विकास गर्दो रहेछन्। अब यिनीहरूलाई फेरि देश जिम्मा लाएर के हुन्छ यिनीहरूलाई?
तर तपाईँहरूले जुन हिसाबले जनतामा असन्तुष्टि छ, आक्रोश छ, जनता आज आउँछन्, यो गणतन्त्रको भविष्य पनि अब छैन भनिरहँदाखेरि
कसले बनाएको त यो? हामीहरूले बनाएको हो र? छैन त, छैन त। बेलायतमा राजा हटाएका 10 वर्षपछि फेरि बेलायतीले किन राजा ल्याए?
अहिले चाहिँ सबैको चासो चाहिँ चौथो ठुलो दलका सभापति रवि लामिछानेको जुन मौनता छ नि, यसलाई पनि धेरैले अर्थपूर्ण रूपमा पनि हेरिरहेछन्, खास किन उनको मौनता छ। र नेपालका कलाकारहरू पनि, विशेष गरी नाम चलेका कलाकारहरू, दिग्गज वर्गहरू भनेका यिनीहरूको पनि मौनता छन्, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यिनीहरू चाहिँ मौन त के हो भने यिनीहरू भनेको देश लुट्ने 12 भाइका कित्तामा युएसआइडीको पैसा खाने।
ए रवि लामिछाने नि त्यो किताबमा छन्।
यो हिजो रवि लामिछाने के हो त? सहकारीको त 5 ठाउँमा त मुद्दै बोकेका छन् तैपनि। अब रवि लामिछाने र बालेनको कुरो के हो भने यो व्यवस्था विरोधी भोट हो उनको। व्यवस्था समर्थक भए त रवि लामिछानेले भोट हाल्दैन थिए, काङ्ग्रेसलाई हाल्थे, एमालेलाई हाल्थे, माओवादीलाई हाल्थे। बालेनको पनि त्यही हो, यो व्यवस्थाको विरोधी भोट हो। अब यो व्यवस्थाको विरोधीमा आन्दोलनमा आयौ, तिम्रो जनमानस तिम्रो साइडमा जान्छ। होइन, यी पनि काङ्ग्रेस एमाले र माओवादीका यी चाहिँ भ्रष्टाचारीका अखडा रहेछन् है, यी नयाँ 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 जोगी मात्रै रहेछ, झन् बढी खरानी धसेर आएको रहेछ यसले भनेर बालेन रवि लामिछानेको राजनीति अस्तित्व कायम गर्ने हो भने उनीहरूको जनताको समर्थन भनेको यो व्यवस्था विरोधी जनमत हो।
ए
उनीहरू आएनन् भने पनि जनता उनीहरूका कार्यकर्ता आउँछन्। अब बाँकी कुरो चाहिँ उनीहरू जान्ने हो।
रवि र बालेनले पनि आफ्नो राजनीतिक अस्तित्व जोगाउनका लागि राज संस्थाको पक्षमा उभिन पर्यो।
यो व्यवस्थाको विरोधीमा जानु आउनुपर्छ, किन उनीहरूलाई भोट यो व्यवस्था विरोधी मान्छेले भोट हाले। अब सपोर्ट मान्छे त अघि मैले भने उनीहरू सपोर्टर भएको भए त काङ्ग्रेस एमाले माओवादीले हाल्थ्यो नि। रवि लामिछाने यो चाहिँ बालेन र तपाईँको हर्क साम्पाङ अथवा चाहिँ के हमाल छ नि, गोपी हमाल त व्यवस्था विरोधी भोट हो।
गोपी हमाल।
अब जनताले त्यो व्यवस्था विरोधी भोटको कुरो त्यो किताबमा
हर्क साम्पाङले त भनिसके राजा बनाउने हो भने मलाई बनाउँदा हुन्छ भनिसके।
त राजा पछि बनाउला नि त तिमीलाई, अहिले चाहिँ ज्ञानेन्द्रलाई ल्याउँ, तिमीलाई हटाएको होइन नि त हिजो, भनेपछि राजावादी रहेछ हर्क साम्पाङ, भनेपछि आन्दोलनमा आउनु पऱ्यो पक्का राजावादी, पछि आउला नि त हिसाब किताब। त्यसैले यिनीहरू चाहिँ यो व्यवस्थाका विरोधी भोटर हुन्, भोटका आधारले जितेका। अब उनीहरूले पहिचान गरे, जनताको भावना आउँछन्, आनन्द भने पनि आनन्द, यी पनि यी 12 बुँदेको एउटै डालामा जान्छन्।
तपाईँहरूले विशेष गरी एमाले कङ्ग्रेस माओवादीलाई विदेशीका एजेन्ट, विदेशीबाट पालित पोषित र एजेन्डा उनीहरूको बोकेर आइरहेछन्, उनीहरूबाटै सञ्चालित छन् भनिरहँदाखेरि तपाईँहरूलाई पनि भारतबाट परिचालित या पश्चिमाहरूको पनि हामीप्रति सिम्प्याथी छ, सहयोग छ भनिरहँदा चाहिँ त्यो चाहिँ के फरक पर्यो?
होइन, एउटा त्यस्तो होइन। एउटा के हो भने प्रणब मुखर्जी भारतका राष्ट्रपति हुँदा यो केपी शर्मा ओली र खड्ग ओली गएर प्रणब मुखर्जीका दाहिने बायाँ बसेर खिचेको फोटो गोर्खापत्रमा छापिएको थियो। यी जम्मै निर्वाचन भारतैमा बस्थे। माधव नेपाल यी जम्मै केपी शर्मा ओलीका त छोराछोरी छैन त, समस्या परेन होला। माधव नेपालका छोराछोरी जम्मै इन्डियन एम्बेसीले पढाएको। प्रचण्डलाई 12 वर्ष ज्वाइँ जसरी पालेर बन्दुक दिएर पठाएर यहाँ चाहिँ 17,000 मान्छे मार्न लाउने भारतका लिट्रेचर, तपाईँको यही प्रयोगशाला किताब, त्यसपछि तपाईँको श्यामशरण लगायतका किताबले प्रमाणित हुन्छ। अब जो उही अहिले प्रचण्डको आउँछ नि एउटा भाषण हिन्दीमा बोलेको, स्वाभाविक हो, उनीहरू त विदेशीबाट परिचालित रेकर्डबाट देखिएको। अब अमेरिकाको राष्ट्रपतिले यिनीहरूलाई ठग भनेका कारणले राजा ल्याउने भन्ने कुरो त यिनीहरूलाई ठग भनेको हो के राजाले के बन्दुक दिएको छ त भारतले?
अमेरिकाले, अनि त्यहाँबाट ज्वाइँ जसरी पालेको छ, निर्वासनमा राखेको छ, के गरौँ राजा ज्ञानेन्द्रलाई अथवा नवराज सुवेदीलाई अथवा यो छ नि हाम्रो दुर्गा प्रसाईलाई के बन्दुक दिएको?
तर 2-4 दिन अगाडि मात्रै पनि प्रचण्डले चाहिँ एउटा टेलिभिजन कार्यक्रममै बोलेका छन् कि म भारतमा बसेको भन्ने कुरा चाहिँ गलत हो, म रोल्पा रुकुममा थिएँ र कहिलेकाहीँ वार्ताको लागि मात्रै जान्थेँ म भनेछ नि त उनले त।
गजब छ बात यो। होइन होइन, यो त्यही हिन्दीमा चाहिँ बोलेको फेसबुकमा आइरहेको छ भाषण यो मान्छेको। ऊ के भन्छ भने कलकत्तादेखि बङ्गलोर, कहाँदेखि कहाँ, म टोटल भारत बसेको। र अहिले प्रचण्डलाई एउटा कुखुरो काट्न दिनुहोस्, काटेछ भने मलाई भन्नु होला। प्रचण्डका नाममा भारतको सोनिया गान्धीले रले गरेको आन्दोलन हो यो। हिजो रामराजाको पनि त्यही आन्दोलन थियो। प्रचण्डका हातबाट कुखुरो काटिँदैन। यो त झुटको पुलिन्दा हो। हिजो चाहिँ मगरलाई भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ खन्न लायो। त्यो सुरुङबाट प्रचण्ड र बाबुराम छिरेका सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ त्यसको मुख, अनि फुत्त निस्के। अनि सोनिया गान्धीको टोयलेटको पुवालबाट निस्केर के के झन्डा बोके? पादरीको झन्डा बोके, यो देशलाई सिक्किम बनाउने झन्डा बोके, अहिले त अनि भ्रष्टाचार बनाउने झन्डा पनि बोके। यो देशलाई समाप्त पार्ने एजेन्डा बोकेर हिँडेको प्रचण्ड। यसका ज्वाइँ छोरी जनाताको त जम्मै भारतीय छन्। प्रचण्डलाई यो देश समाप्त पारेर सिक्किम बनाएर मुख्यमन्त्री हुने इच्छा हो यो मान्छे।
आजको जुन सभा छ त्यसमा राजाको पनि ग्रिन आवश्यकता पर्दा राजा स्वयं पनि सडकमा आउन सक्ने, सम्बोधन गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ तत्कालीन राजा ज्ञानेन्द्र शाहको?
उहाँले त भनिसक्नुभयो त 7 गते, उहाँले त 7 गते भनिसक्नुभयो मलाई जनताले साथ दिए। अब हुन पनि सक्छ, परिस्थिति के छ, हुन पनि आउन पनि सक्नुहुन्छ, आयो भने स्वाभाविक रूपले
ए आवश्यक पर्यो, जनता धेरै आयो भने एकातिर प्रचण्ड एकातिर ज्ञानेन्द्र शाहको सम्बोधन हुन सक्छ।
अब हुन सक्छ। जनताले चाहेपछि के हुन्छ? जनताले राजालाई हेर्नुहोस् त, अस्ति 25 गते कसरी स्वागत गरेर लगे। राजा भनिसक्नु मलाई देश जोगाउने मलाई सहयोग गर।
यो वारपारको लडाइँ चाहिँ कहिलेसम्म सकिएला जस्तो लाग्छ?
अब यही महिनाभित्र, यही चैतभित्रै टुङ्गिन सक्छ।
यो चैत महिना। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल, धन्यवाद।